Hello and namaste everyone. Welcome to Asian Talks. My name is Sujan and today I want to recommend three Nepali movies that I absolutely loved and appreciated watching. अहिलेसम्मको जति पनि भिडियोहरू मैले बनाएँ र युट्युबमा अपलोड गरेर एपिसोडको रूपमा देखाएँ, ती सबै एपिसोडहरूमा मैले अरू भाषाको फिल्महरूको बारेमा मात्र कुरा गरेको छु। I have recommended movies of other countries, of other languages, but I haven't recommended the films that are made in my country Nepal. त्यसमा पनि सबभन्दा बढी मैले अङ्ग्रेजी फिल्महरू, इङ्ग्लिस फिल्महरूकै बारेमा अलिक बढी चर्चा गरेको छु, बढी रेकमेन्ड गरेको छु त्यस्तो ल्याङ्ग्वेजको फिल्महरू, इङ्ग्लिस ल्याङ्ग्वेज मुभिजहरूको। So it does not means that I do not watch Nepali movies at all. I only watch English movies, Hindi movies, त्यो फिल्महरू मात्रै हेर्छु भनेको मैले होइन। If it's a good piece of art and if it is a good movie, then I do watch them and I absolutely recommend those movies to other peoples, to you guys. Nepali film पनि राम्रो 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 बनेका छन्, त्यो फिल्म पनि हेर्छु म होइन। अब त्यसको बारेमा पनि कुरा गर्न मन लाग्छ मलाई। नेपाली फिल्म राम्रो छ भने त्यसको बारेमा पनि मलाई कुरा गर्न मन लाग्छ। मैले अब खासै त अहिले राम्रो फिल्महरू हतपत आइरहेको छैनन्, तर जति पनि मैले हेरेको छु, भेटाएको छु होइन, त्यस्तो फिल्महरू चाहिँ म रेकमेन्ड गर्छु, त्यसको बारेमा कुरा गर्न मन लाग्छ मलाई। त्यस्तो राम्रो फिल्महरू कहीँ गरी आयो भने मलाई अरूलाई पनि भन्न मन लाग्छ, ल हेर यस्तो नेपाली फिल्ममा यस्तो पनि बनेको छ है भनेर भन्न मन लाग्छ। I want to recommend those films further. अब कति अरू देशको फरेन ल्याङ्ग्वेजको फिल्महरू मात्रै हेर्ने, आफ्नो देशको पनि यदि राम्रो फिल्म बनेको छ भने भन्न मन लाग्छ, आफ्नो देशमा बनेको फिल्महरूको कुरा गर्नु मन लाग्छ। And today I want to talk about Nepali films which I think are good and quite watchable in their own respective genres. अब before talking about Nepali films, let's talk about Nepali film industry history. हाम्रो नेपाली फिल्म इन्डस्ट्री चाहिँ त्यति धेरै लामो इतिहास चाहिँ छैन रहेछ हाम्रो नेपाली फिल्महरूको। अब विकिपिडियाको पनि इन्फर्मेसन अनुसार होइन, तपाईँले गएर हेर्नुहुन्छ भने making of Nepalese film is said to have begun with D.B. Pariyar Satya Harishchandra. यो फिल्म नै नेपाली भाषामा खिचिएको पहिलो फिल्म हो, which was released in September 14, 1951. After this Aama भन्ने फिल्म चाहिँ अक्टोबर 7, 1964मा सरकारले नै लगानी गरेर बनाएको थियो। It was directed by Hira Singh Karki and the lead actors were Shivashankar Manandhar and Bhuwan Chand, who are regarded as the first actors in the Nepali movie industry, Nepali film industry. अब यसपछि प्राइभेट ब्यानरबाट बनेको पहिलो फिल्म चाहिँ माइतीघर हो। यो फिल्म 1966को एन्डमा सुमन अञ्जली फिल्म्स प्राइभेट लिमिटेड भन्ने कम्पनीले बनाएको थियो। फिल्म नेपाली भए पनि त्यसमा चाहिँ इन्डियन एक्टर्सहरूको चाहिँ कास्ट अलिक बढी देखिएको थियो, नेपाली एक्टर्सहरू त्यति थिएन। जस्तै फर इक्जाम्पल इन्डियन एक्टर्सहरूको कुरा गर्नु पर्दा त्यति बेला सुनिल दत्त, माला सिंह, कमेडियन राजेन्द्र नाथ प्लस म्युजिसियनहरू पनि सबै इन्डियनहरूलाई नै राखेर उनीहरूलाई नै काम दिएर बनाएको थियो। इन 1971मा चाहिँ नेपाल सरकारले रोयल नेपाल फिल्म कर्पोरेसनको स्थापना गर्यो र मनको बाँध भन्ने फिल्म बन्यो। मनको बाँध भन्ने पहिलो फिल्म बनिसकेपछि अब नेपालमा नै भएका एक्टरहरू, डिरेक्टरहरू, म्युजिसियनहरूले यसमा काम गर्न र आफ्नो योगदान दिन थाले। बिस्तारै अरू प्राइभेट कम्पनीहरूले पनि फिल्म बनाउने काम अगाडि बढ्दै गयो। अब धेरै ब्ल्याक एन्ड व्हाइट र कलरमा चाहिँ क्लासिकल मुभीहरू बन्न थाले नेपालमा पनि। फर इक्जाम्पल परालको आगो, सिन्दुर, जीवन रेखा, बदलिँदो आकाश and Kumari film was the first colourful movie to be made in Nepal. Nepali फिल्मको गोल्डन एराको समय वाज the 1980s। एकदम क्रिएटिभ फिल्महरू बन्न थाले त्यस बेला, which were also successful in their own rights. 1984देखि 1993सम्म चाहिँ त्यहाँसम्म आउँदाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले नेपाली अडियन्सलाई र उनीहरूसँग रिलेट हुने फिल्महरू धेरै बनाउन थालेको थियो त्यति बेला। फिल्म्स लाइक सम्झना, कुसुमे रुमाल, लाउरे, कान्छी, वासुदेव, साइनो, कोसेली आदिहरू एकदम राम्रो राम्रो फिल्महरू त्यति बेला बनेका थिए। त्यो समयमा लिडिङ एक्टर्सहरू भुवन केसी र तृप्ति नदाकरको जोडीलाई चाहिँ एकदम सुपरहिट जोडी भनेर मानिन्थ्यो। एकदम नेपाली फिल्ममा उनीहरूको जोडीलाई चाहिँ एकदम रुचाइएको जोडी मानिन्थ्यो। दशकको अन्तमा आउँदाखेरि चाहिँ राजेश हमाल र करिश्मा मानन्धरको एक्टर्सहरूको जोडीलाई पनि दर्शकहरूले एकदम मन पराए, एकदम hit. Films they acted were loved by most of the audience.
भयो त्यो जोडीको।
तर 1990मा देशमा ठुलो राजनीतिक बदलाव आइसकेपछि, पोलिटिकल चेन्जहरू आइसकेपछि भने नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै चेन्जेसहरू आउन थाले। देशमा प्रजातन्त्रको स्थापना भएपछि नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै बदलावहरू आउन थाले। नेपाली फिल्महरू त बनेकै थिए, तर हिन्दी फिल्महरूले त्यति बेला पनि नेपाली मार्केटमा चाहिँ हुन्छ नि, नेपाली बजारमा चाहिँ अलिक बढी नै हिन्दी फिल्महरूले बढी डोमिनेट गरेको थियो, उनीहरूको पकड अलिक बढी थियो त्यति बेला पनि। अब मिड 1990sमा चाहिँ माओइस्ट रिभोल्युसन भइसकेपछि भने हाम्रो फिल्म इन्डस्ट्रीको डाउनफल सुरु भयो त्यहाँबाट।
त्यो समयमा एकदम थोरै फिल्महरू बन्न थाले। पहिला जस्तो हुन्छ नि धेरै नै राम्रो राम्रो फिल्महरू कम र मसाला कमर्सियल मुभीहरू चाहिँ अलिक बढी बन्न थाले त्यस बेला। र जति पनि बने, जति थोरै बने त्यति त्यो समयमा हलमा त्यति नै हुल हुन्थ्यो, त्यति नै हेर्ने मान्छेहरूको हुल चाहिँ अलिक बढी नै हुन्थ्यो त्यति बेला पनि। त्यति बेला पनि राम्रा राम्रा फिल्महरू, क्रिएटिभ मुभीहरू पनि बने त्यति बेला पनि। For example Darpan Chhaya, Jindagani are considered to be the highest grossing Nepali film of the time. Early 2000सम्म आउँदाखेरि चाहिँ Shrikrishna Shrestha was the biggest superstar of Nepal, of Nepalese movie. 2000देखि अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै नेपाली फिल्महरू बने। म्याक्सिमम् फिल्महरू चाहिँ हिन्दी कपी पेस्टकै फर्मुलामा बेस्ट थियो। ओरिजिनल आइडिया र अलि युनिक कन्सेप्टको फिल्म भने हातमा गन्न सकिने मात्र बने। And today's current situation is also not that good for Nepali movies. Maximum फिल्महरू हावा छन्, राम्रो कन्टेन्ट भएको फिल्महरू बिरलै रेयरली कहिलेकाहीँ बन्ने गर्छन्। फर इक्जाम्पल लुट, कबड्डी सिरिज, कालोपोथी आदि फिल्महरू चाहिँ अलिकति राम्रो, अलिकति फरक ढङ्गको, अलिकति क्रिएटिभ फिल्महरूमा को रूपमा मानिन्छ। टेक्निकल्लीदेखि लिएर कथा, पात्रहरू, विषयवस्तुहरूमा चाहिँ एकदम राम्रो प्रस्तुत गर्न सक्ने, मतलब तिनीहरूमा सबै एकदम मिलेको होइन, हेर्दा पनि रमाइलो लाग्ने फिल्महरू चाहिँ अलिअलि मात्र बन्यो, धेरै चाहिँ बनेन। सो अहिले चाहिँ टेक्नोलोजी छ, म्यान पावर पनि छ हाम्रो देशमा, क्रिएटिभ कन्टेन्ट लेख्ने राइटरहरू पनि छन् जस्तो लाग्छ मलाई होइन, र मेकरहरू पनि छन्, बिस्तारै आउँदैछन्, स्लोली अलिकति डेभलप हुँदैछ। अहिलेको टाइम चाहिँ कस्तो छ भने राम्रो फिल्म यदि राम्रो छ भने चाहिँ हलमा गएर हेरिन्छ, त्यसको बारेमा कुरा गरिन्छ हामीले होइन, एकअर्कालाई रिफर गर्छ, नेपाली फिल्म यस्तो यो एउटा चाहिँ राम्रो छ ल हेर्नु भनेर भन्छौँ नि त हामीले। तर अहिले चाहिँ कस्तो छ भने नेपाली अडियन्स अलिकति चलाक पनि भइसकेको छ। जे पायो त्यो फिल्महरू चाहिँ हेर्दैन जस्तो लाग्छ मलाई। पुरानो घिसेपिटे फिल्महरू, पुरानै फर्मुला टाइप फर्मुलामा बेस्ट फिल्महरू र वाहियात आवाज निकालेर अलिकति के भन्ने
Who's that Pokemon?
जे पायो त्यो कमेडी गर्ने फिल्महरूदेखि लिएर कुनै कुनै ठाउँमा चल्लान्, it doesn't matter, तर अलिकति ओभर एक्टिङ भएको फिल्महरू, स्टोरी नभएको, तपाईँको केही हुन्छ नि एम नै नभएको जस्तो लाग्छ मलाई फिल्महरू हुन्छ नि, के भन्न खोजिरहेको, कहाँ पुग्न खोजिरहेको, कथा, विषयवस्तु, पात्रहरू अलिकति इन्गेजिङ नै छैन जस्तो लाग्छ। अब अहिले चाहिँ कस्तो छ भने नेपाली मुभी हो भन्दैमा माया गर्ने, माया गर्नुपर्ने त्यस्तो कुरा गरिरहेको छ, तर त्यस्तो होइन, त्यस्तो गर्ने नै होइन हामीले। अब त नेपाली फिल्म, नेपाली मुभी यदि राम्रो बनेको छ भने मात्र माया गर्ने हो अनि त्यसको बारेमा कुरा गर्ने हो होइन। राम्रो फिल्म बनेको छ भने अवश्य पनि त्यसले माया चाहिँ पाउँछ, त्यसको लागि चिन्ता लिनु पर्दैन। बट एनिवेज बिस्तारै भए पनि अलिकति प्रोग्रेस त हुँदैछ, प्रगति हुँदैछ। र यो इन्टरनेटको जमानामा चाहिँ राम्रो कामलाई, राम्रो आर्ट फर्मलाई चाहिँ नजरअन्दाज गरिँदैन। We should definitely keep on talking, reviewing and recommending good art and good work. Do not stop there. Keep being inspired and keep inspiring.
One eternity later.
Okay, after such a long introduction, होइन, एकदम लामो इन्ट्रोडक्सन भयो, मैले अब अलिकति सानो छोटो इन्ट्रोडक्सनमा दिन्छु भनेको, तर अलिकति लामो भएछ। It's okay. Let's get back to the episode's first movie recommendation. आजको एपिसोडको पहिलो मुभी रेकमेन्डेसनतर्फ लागौँ। पहिलो फिल्म जुन म तपाईँहरूलाई आज रेकमेन्ड गर्न चाहन्छु त्यो हो राजमति। Rajmati movie was made in 1995, which stars Hishila Maharjan as Rajmati, Shri Krishna Shrestha as Ratna, Maniraj Lawat as Tuyucha, Tuyu Singh I think है। अब त्यसमा कास्ट हेरेको मैले त्यति लेखेको छैन रहेछ। प्लस हाम्रो फेमस जोडी, कमेडी जोडी पनि हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र हरिवंश। This movie is based on 200-year-old ballad popular in Newah society. Newari ल्याङ्ग्वेजमा बनेको यो दोस्रो फिल्म हो सिलुपछि, विच सिलु चाहिँ मैले हेरेको छैन, I have not seen that movie. राजमति गीत नेवा सोसाइटीमा एकदम पपुलर छ। कतिसम्म पुरानो र प्रसिद्ध छ भने यो गीत हाम्रो प्राइम मिनिस्टर जङ्गबहादुर राणा टाइमको 1850मा इङ्ल्यान्डमा जाँदाखेरि गार्ड अफ अनर दिने समयमा यो गीत प्रस्तुत गरेको थियो। राणा रुलको टाइममा चाहिँ नेपाल भाषा वाज एक्चुअली ब्यान्ड। नेवारी भाषामा लेख्न, पढ्न र केही छाप्न पनि केही पाइँदैन थियो त्यो टाइममा। It was illegal to use the language or publish any material in it. त्यसको ठाउँमा नेपाली भाषा र अङ्ग्रेजी भाषालाई अलिकति बढी प्रोत्साहन दिइयो। I'm a Newari myself and I don't know how to read and write or even speak, I think, proper Newari.
नेपाल भाषा जस्तै रञ्जना लिपि चाहिँ पढ्न पनि आउँदैन मलाई, लेख्ने कुरा परै जाओस् त्यसको। I think that was the reason for that, किनभने हाम्रो भाषालाई त्यति प्रोत्साहन दिएन, त्यसको बारेमा धेरै हुन्छ नि पढ्ने लेख्ने सिस्टम नभएकोले नै होला मलाई त्यति थाहा भएन। अहिलेको जेनेरेसनलाई पनि खासै थाहा छैन, सिक्न मन लागेकोहरूलाई छन् होला, गरिराख्ने होला, तर हामी पढ्ने टाइममा चाहिँ हुन्छ नि अब यस्तै हो, के भन्नु, अब आफ्नै भाषालाई राम्रोसँग त्यति बेला गरेको ब्यान्डले गर्दाखेरि धेरै असर पऱ्यो जस्तो लाग्छ मलाई। एनिवे, राजमति फिल्मको बारेमा कुरा गरौँ। Let's talk about this movie. फिल्मको सुरुवात चाहिँ काठमाडौँको तानोनीबाट हुन्छ। राजमतीको बारेमा जान्नको लागि त्यस ठाउँमा आएर एउटा बुढा मान्छेसँग कुरा गर्नेबाट सुरु हुन्छ कथा। एकजना लेडी एकजना आएर तानोनीबाट हुन्छ नि एकजना बाजेलाई, बुढा मान्छे बाजेलाई खोज्दै गर्दाखेरि राजमतीको बारेमा इन्टरभ्यू यस्तै लिने, सोध्ने उहाँलाई।
थन छिकपिसं सान्दाइ छे म्हस्यू ला?
ए सान्दाइला हुन्छ वे गएका ऊ
कन्थे। छि क्याम्पसे बंकमा प्राध्यापक ख जिगु नाम देवी प्रधान। थौं तक छिसं राजमति मे हाल वइचोना, तर राजमति बारे छु हे विवरण गन हे चोइटौ मखना। एजुली अनुसन्धान याना छौ सफू चेगु इच्छा तरंग इच्छा दुजु उकी बारे छि अपय सियो ढाउली जि छिट नाप्लाउ।
बाला बेस तस्कै बाला
अब त्यो बाजेसँग कुरा गर्दै जाँदा चाहिँ त्यो बाजेले नै राजमतीको घर ओन गरेको कुरा थाहा हुन्छ। त्यो बाजे चाहिँ राजमतीको वंशको नभएर आफ्नो बाजे बराजुहरूले चाहिँ राजमतीको घर धेरै अगाडि किनेको र आफू पनि बस्दै आएको, राजमतीको बारेमा उहाँहरूकै बाजेहरूकै थ्रुबाट होइन कथाहरू भने जस्तै त्यहाँबाट मात्रै थाहा भएको कुरा उहाँले भन्नुहुन्छ। त्यसपछि चाहिँ फिल्ममा बाजे, उहाँ बाजेको नाम चाहिँ सानकाजी महर्जन हुन्छ फिल्ममा चाहिँ राजमतीको बारेमा सुनेको र आफूले थाहा भएको कथाहरू जति उहाँले इन्फर्मेसन छ उहाँसँग त्यति कुरा चाहिँ त्यो लेडीलाई उहाँले भनिदिनुहुन्छ।
जिबी घाघा बाजा सुजुजिया खला वो राजमति छे ग्याउ जेछ का तस।
हजुर हजुर
Rajmati is a young girl who is beautiful and she is in love with Puising. Puising चाहिँ एउटा फुल बेच्न आउने मान्छे हुन्छ। फुल दिने टाइममा चाहिँ हुन्छ नि लभ परेको हुन्छ दुवैजनाको। दुवैजनाले एकअर्कालाई एकदम मन पराउँछन्। They both have feelings for each other. Shrikrishna Shrestha plays the character of Ratna. रत्नले राजमतीलाई ढुङ्गे धारामा पानी थाप्न जाँदाखेरि चुपेर लड्न लागेको बेला बचाउँछ। त्यहाँदेखि चाहिँ रत्नले पनि राजमतीलाई एकदम मन पराउँछ। From that moment he falls for her and has feelings for her. Rajmati lives with her mother and father. Mother चाहिँ हाउसवाइफ हुन्छ भने Madan Krishna Shrestha, who plays the character Taremam Sahu, is her father who is having few problems with his work.
तारेमाम तारेमाम
ए तारेमाम गुरुजु
के दस तल छ जिला तारेमाम धागे का तारेमाम तारेमाम का सुरसुर भन्छ का ना तारेमाम जाने सिक्के गोलमाल जे यहाँ।
Taremam Sahu Madan कृष्णले चाहिँ अलिकति ऋण लिएको भएर अलिकति समस्यामा पर्नुहुन्छ, which he is unable to pay at time होइन। जोसँग ऋण लिनु भएको थियो उहाँले अलिकति टाइममा चाहिँ तिर्न नसक्ने भएर अलिकति समस्यामा परेर हुन्छ। अनि एक दिन चाहिँ एउटा चोरले सुन चोरेर ल्याउँदाखेरि त्यो किन्दाखेरि चाहिँ चोर पनि पक्राउनु पर्छ र त्यो मदन कृष्णले किन्दाखेरि पनि उहाँ पनि पक्राउमा पर्नुहुन्छ। Rajmati now suffers a lot in this movie. एकदम दुःख मात्र पाएको छ फिल्ममा राजमतीले होइन। Her story is tragic and sad. Both of her parents die soon because of health problems and हुन्छ नि एकैचोटि दुःख आइपरेपछि बुवा जेलमा, आमा बिरामी, पछि हल्का एक किसिमको महामारी रोग एउटा फैलिएर चाहिँ दुवैजना बित्नुहुन्छ। एकदम दुःख पाउँछ त्यसपछि राजमतीले। अब जिन्दगीमा धेरै दुःख पाए पनि राजमतीले चाहिँ हार मान्दिन। She is tough and never giving up. She soon becomes wealthy with help of her friends by selling alcohol. रक्सी बेचेर नै समाजमा नाम र दाम दुवै कमाउँछ राजमतीले। फिल्ममा यो कुरा चाहिँ एकदम राम्रो प्रस्तुत गरेको छ। एकदम हुन्छ नि नेभर गिभिङ टाइपको एटिच्युड एउटा देखाएर एकदम फिल्म चाहिँ त्यसमा अलिकति तगडा भएको छ फिल्म चाहिँ।
आजि सुली पसो तया कमाया थो तायु लाई टका ख्याना जुनिको समाज थो त जिगु न्ह्यःने कोछुका तोते जिगु जीवने आजु आथो हेजुइ।
She is a woman And she has her own strong introduction and emphasis on the society. She helps people in need. आफूलाई पनि हुन्छ नि परेको टाइममा केही साथीहरूले अगाडिकै मान्छेहरूले चाहिँ अलिकति हेल्प गरिदिएको हुन्छ, अनि त्यो गुण त्यो बिर्सिन नसकेर चाहिँ राजमतीले चाहिँ त्यति बेला मान्छेहरूलाई आर्थिक सहयोग चाहिँ गरिदिन्छ। Those people who are in need, she helps them. अलिकति समाज सेवा चाहिँ गरिरहेको हुन्छ त्यति बेला।
राजमति, जिगु ज्यानम पासा, जितः त्वःता वन। आः जि याकःचा जुल राजमति।
धैर्य या सिना दाइ, संसार धइगु थथे खः। छन्हु झी नं ला वनेमानि, दुःख ताये मते या दाइ। जि नं छिकपिनि हे केहेँ खः। ना दाइ, थुलिसां तरे यानादिसँ। अनाथया उपर दया धर्म खनाः ग्वाहालि यानादिसँ धकाः छिकपिं सकसित नं जिं बिन्ति याना। ख्वये मते सिना दाइ, ख्वये मते।
But since it was the time of the Rana regime rule, होइन, राणाहरूको शासन भएको टाइममा चाहिँ अलिकति कसरी प्रगति गर्यो, अलिकति कोही पावरमा आउन खोज्यो कि लाइमलाइटमा आउन खोज्यो कि हुन्छ नि, त्यति बेलाको उनीहरूलाई चाहिँ दबाएर राखिदिने सिस्टम थियो। राजमतीलाई पनि दरबारमा बोलाएको मेसेज हुन्छ, तर सिन्स मलाई जहाँसम्म लाग्छ आफ्नो बुवालाई चाहिँ अलिकति हुन्छ नि त्यहाँ त्यो सरकारले अलिकति दुःख दिएर जेलमै मारिदिएको भएकोले कारणले चाहिँ गर्दाखेरि नै होला सायद she does not obey the rule for the Ranas.
थाय् छिपिं?
जिपिं, छिं धैसर।
छितः सःतके हौ।
दरबारं सःतके हौ।
वनाः न्यंकाब्यु, छिमि जज साहेबयात। थ्व राजमति खः, पसलय् मियातःगु लापाय् मखु।
होइन, बोलाउँदाखेरि नजाने, प्लस अबदेखि कहीँ जानु पर्यो भने ट्याक्स तिर्नुपर्ने, बढी कर तिर्नुपर्ने, पैसा तिरेर कतै, प्लस आदेश लिएर पैसा तिरेर कतै जानुपर्ने जस्तो नियम लागू गरिदिन्छ राजमतीलाई। त्यसरी चाहिँ राजमतीलाई पनि हुन्छ नि त्यति बेलाको त्यो सरकारले, राणा सरकारले चाहिँ, त्यो सरकारले सिस्टमले चाहिँ एकदम दुःख दिने काम चाहिँ त्यति बेला पनि गरेको थियो।
ताननी च्वंम्ह राजमतिया नामय् रोका पुर्जी। ताननी च्वंम्ह राजमति छ, राजमति आवंलि त्वाःपुलाः गनं पिहां वने माल धाःसा सरकारया हुकुम परवानगी कयाः जक पिहां वने दइ। रामधानी नं च्वने दइ मखु। थ्व सनद सवाल रोका पुर्जीया आदेश उल्लंघन यात धाःसा न्यातका पाय्‌म्ह जरिमाना जुइ। तताल्ला।
तर त्यति गर्दा पनि Rajmati does not gives up. She goes against the government. She is a strong woman. No one can bring her down. So these things are presented beautifully and very inspiringly in this movie.
दीक्षा साहब, बिना हुकुम परवानगी कामदनी च्वनाः त्वाःपुलाः वयेत मज्यू। जरिवाना बुझे याना कयादिसँ।
भ्याचं सही मानि व मिसा।
The film is directed by Nir Shah. उहाँले एकदम राम्रो फिल्म बनाउनु भएको छ। त्यति बेलाको टेक्नोलोजी अनुसार कथा विषयवस्तु जुन थियो हामीसँग, हुन्छ नि, एकदम राम्रोसँग बनाउनु भएको छ। ह्याट्स अफ, एकदम राम्रो मुभी छ। फिल्म एकदम राम्रो बनेको छ। The film focuses mainly on the story of Rajmati, होइन, but there are other characters in this movie which are essential for the story. राजमतिको मेन कथा भए पनि अरू क्यारेक्टरहरू पनि छन् यसमा। उहाँहरूको काम पनि, त्यो क्यारेक्टरहरूको, जसले एक्टिङ गर्नुभएको छ एक्टरहरू, उहाँले एकदम राम्रो काम, सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ त्यति बेला पनि। All of the character actors have very well acted. This movie is old classical good movie. पुरानो फिल्म हो तर एकदम राम्रो क्लासिकल राम्रो फिल्म मानिन्छ यसलाई। फिल्मको एक्टिङ र डिरेक्सनसँगै फिल्मको म्युजिक पनि एकदम राम्रो छ। रत्नले चाहिँ राजमति नपाएको केसमा गाउने गीत जुन एकदम स्याड छ, राजमति कुमति जिके वसा पिरती भन्ने, त्यो गीत पनि एकदम फेमस, एकदम पपुलर छ त्यो गीत।
राजमति कुमति जिके वसा पिरती, हाय बाबा राजमति चा।
त्यो सँगै राजमति र यता तुइसिङको जुन फ्यान्टेसी ड्रिम गीत छ, तुइसिङले लेख्ने, राजमति वा मतिना यावा भन्ने गीत, त्यो पनि एकदम राम्रो छ। I personally love that song.
राजमति वा मतिना यावा।
So overall Rajmati film चाहिँ पुरानो फिल्म हो, पुरानो फिल्म भए पनि एकदम तगडा फिल्म छ, एकदम राम्रो फिल्म बनेको छ। Watching this movie makes me sad and I cry every time I watch this movie. It's available on YouTube. तर राम्रो क्वालिटीको चाहिँ छैन युट्युबमा, एकदम लो क्वालिटीको छ, बट it's okay, watchable छ। You can watch it any time you want. राम्रो नेपाली फिल्म, नेवारी भाषाको मुभी हो र राम्रो फिल्मलाई चाहिँ हेर्नु पर्यो, हेर्नुपर्छ, सबैले माया गर्नुपर्छ राम्रो फिल्मलाई चाहिँ।